गोपाल पाण्डेज्यू। त्यस्तै गरेर यस कार्यक्रमका प्रमुख अतिथि एवं पूर्व मन्त्री र वर्तमान लुम्बिनी प्रदेश सभा सदस्य माननीय ओसोद्दिन खानज्यू र यस कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका अतिथिज्यूहरू र यस क्याम्पसका सम्पूर्ण परिवार र यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू एवं प्रतिनिधिज्यूहरू र यस क्याम्पसमा अहिलेसम्म आजीवन सदस्यमा भएर यो क्याम्पसलाई यहाँसम्म पुर्याउनु सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीज्यूहरू सम्पूर्णमा म लुम्बिनी प्रदेश सभा सदस्य हेमा बेल्बासे केसीको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त म लीलाधर छपिया घिमिरे कलेजलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले आज मलाई बोलाएर विशिष्ट अतिथिको रूपमा बोलाएर जुन सम्मान दिनुभएको छ त्यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामी चाहिँ अहिलेसम्म कस्तो समाजमा छौँ भन्ने कुरा चाहिँ हाम्रो शिक्षाले तय गर्ने कुरा हो। हामीले हाम्रा बालबच्चालाई राम्रो शिक्षा दिएनौँ भने हाम्रो समाज राम्रो हुँदैन। त्यसको फलस्वरूप अहिले हामीले कहीँ कतै धेरै सामाजिक केसहरू हेरिरहेका छौँ, धेरै सामाजिक घटनाहरू हेरिरहेका छौँ। समाजमा अशिक्षाको कारणले गर्दाखेरि हाम्रो समाजलाई अहिले धेरै केस, मामिला, मुद्दा, बलात्कारदेखि लिएर हरेक कुराहरू चाहिँ भइरहेको अवस्था छ। यसलाई हामीले साँच्चैमा निर्मूल पार्ने हो भने हाम्रो शिक्षा नीति एकदमै राम्रो हुनुपर्छ र सँगसँगै हामी आमा बाबाको पनि संस्कार राम्रो हुन पर्छ भन्ने मेरो मान्यता रहेको छ। जबसम्म हामी आफैमा संस्कारी हुन सक्दैनौँ, जबसम्म हामी आफ्नो संस्कारलाई अगाडि बढाउन सक्दैनौँ, तबसम्म यो समाज चाहिँ राम्रो हुन्छ भनेर परिकल्पना गर्नु पनि एकदमै व्यर्थ रहेको छ। र यहाँ म सानो भनाइलाई पनि जोड्न चाहेँ। नेल्सन मण्डेलाले भन्नुभएको थियो, हामीले अरूको गाउँ, अरूको समाज र अरूको घर बनाउँदै हिँड्छौँ र अरूलाई सुध्रिनका लागि पनि आग्रह गर्छौँ, तर हामी आफै सोचौँ त कहिले हामी सुध्रेका छौँ, कहिले हामीले आफूलाई सुधार्ने कोसिस गरेका छौँ। कसैले हामीलाई लाछना लगाउँछ भने हामी प्रतिक्रियामा जान्छौँ र उहाँलाई कसरी हामीले दुःख दिने त्यो मात्रै सोचिरहेका हुन्छौँ। तर मेरो मान्यता के हो भने म आफै एकदमै राम्रो हुन्छु भने अर्को व्यक्ति नराम्रो हुँदै गर्दा पनि उहाँ पनि भोलिको दिनमा पक्कै पनि राम्रो हुनुहुन्छ। त्यो चाहिँ मेरो मान्यता छ र त्यो चाहिँ हाम्रो शिक्षा नीतिले मात्रै त्यस कुराहरूलाई सफल गर्न सक्छ भन्ने पनि मेरो मान्यता रहेको छ। र सम्पूर्ण भाइ बहिनीहरू पनि आजका जुन स्कुल लेभलका, कलेज लेभलका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू भोलिको यो समाज बनाउने अभिभार बोकेका एक नेपाली कर्णधारहरू हुनुहुन्छ। उहाँहरूले पनि अहिलेदेखि आफ्नो समाज, आफ्नो गाउँ कसरी बनाउने भनेर, आफूलाई कुन लेभलमा उभाउने भनेर मेहनत गर्ने समय अहिले नै हो। म प्रिय भाइ बहिनीहरूलाई यही मञ्चबाट हार्दिक निवेदन गर्न चाहन्छु, तपाईँको बाबा मम्मी या तपाईँको परिवारले जुन लगानी गरेको छ त्यो लगानीलाई आफूले राम्रो पढेर अब्बल भएर यो समाजको लागि केही गर्न सक्छु भन्ने एउटा विश्वास लिनुभयो भने पक्कै पनि हामी आफ्नो समाजलाई परिवर्तन गर्न सक्ने अवस्था रहन्छ भन्ने पनि जानकारी दिन चाहन्छु। त्यस्तै गरेर यहाँ सम्पूर्ण मेरो अभिभावकज्यूहरू हुनुहुन्छ। म सियारी गाउँपालिकासँगै विशेष गरेर 4 नम्बर वडा र 5 नम्बर वडामा चाहिँ एकदमै नयाँ अनुहार चाहिँ हेमा बेल्बासे केसी होइन भन्न चाहन्छु। विगत 10 वर्षदेखि हाम्रो कोकिला म्याडमको पनि कार्यकाल हुँदादेखि र धेरै ठाउँमा म आफै पनि यहाँ सिपमूलक तालिमहरूका माध्यमबाट धेरै युवा उद्यमीहरूलाई पनि मैले अगाडि बढाएको अवस्था यहाँहरूलाई पनि थाहा छ। र हजुरहरूकै आशीर्वादले गर्दा आज यो एउटा सामान्य महिला उद्यमी हेमा बेल्बासेलाई तपाईहरूकै आशीर्वादले मलाई आज एउटा माननीयको स्थानमा पुर्याउनु भएको छ। यसको लागि चाहिँ म तहे दिलदेखि यहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यदि हजुरहरूले आफ्नो चेली बहिनीलाई यहाँसम्म पुर्याउनका लागि हजुरहरूको सहयोग र साथ नभएको भए सायद आज हेमा बेल्बासे केसी चाहिँ एउटा महिला उद्यमीमा मात्रै सीमित हुन्थ्यो। यहाँहरूका आशीर्वादले त्यो ठाउँमा पुर्याउनु भएको छ। त्यसको लागि पनि म एकदमै हजुरहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, म चाहिँ यो लीलाधर छपिया जनता कलेजप्रति पनि धेरै आभारी छु। विगतका दिनहरूमा मैले हाम्रो श्री सहर वडा अध्यक्ष हुँदै गर्दा पनि म यहाँ धेरै कार्यक्रमहरू सञ्चालन गरेको छु र म आज आफैलाई भाग्यमानी पनि सम्झेको छु, किनकि हिजोका दिनसम्म आजीवन सदस्यको मलाई कुनै पनि जानकारी थिएन, कसैले जानकारी पनि गराउनु भएको थिएन र म आज साँच्चैमा हजुरहरूको एउटा परिवार भएर जोडिन पाउँदा म आफै पनि भाग्यमानी सम्झिएको छु। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर म आज अलिकति लुम्बिनी प्रदेश सरकारले शिक्षामा दुई तीनवटा राम्रो निर्णय गरेको छ, सायद हजुरहरूलाई जानकारी छ कि छैन, त्यो कुराहरू पनि यहाँ हाम्रा प्रिय भाइ बहिनी र अभिभावकज्यूहरूलाई म जानकारी गराउन चाहन्छु। र लुम्बिनी प्रदेश सरकारले शिक्षाका लागि केही राम्रा काम गरेको छ, तपाईहरूलाई थाहा छ कि छैन, म बुँदागत रूपमा यो अलिकति यहाँहरूलाई जानकारी दिन चाहन्छु। जस्तै दलित, सीमाङ्कृत, अल्पसङ्ख्यक, मुस्लिम लगायत समुदायका सामुदायिक विद्यालयमा पढ्ने छोरीहरूलाई कक्षा 11 र 12 मा मासिक 1000 छात्रवृत्ति दिने गरेको छ। र यो छात्रवृत्ति कसरी पाइन्छ भन्दा चाहिँ विद्यालयको सिफारिसबाट, शिक्षा निर्देशालयबाट प्रत्येक महिना 1-1 हजार रुपियाँ चाहिँ पाइन्छ। र अर्को दोस्रो चाहिँ के छ भन्दा चाहिँ हाम्रा छोरा मात्रै होइन, छोरी पनि डाक्टर इन्जिनियर पढाउन चाहन्छौँ हामी। डाक्टर इन्जिनियर र विज्ञान पढाउनका लागि धेरै पैसा पनि लाग्छ, त्यसका लागि कक्षा 11 र 12 मा विज्ञान सामुदायिक विद्यालयमा पढ्ने जुनसुकै समुदायका छोरीहरूलाई पनि प्रदेश सरकारले मासिक 1000 दिन्छ। यो पनि विद्यालयको सिफारिसबाट, शिक्षा निर्देशालयबाट दिने गरिएको छ। र अर्को कुरा, प्रदेश सरकारले सामुदायिक क्याम्पसमा बीएससी पढ्ने छात्राहरूलाई प्रत्येक सेमेस्टरको 25,000 का दरले जति पनि विद्यार्थी भाइ बहिनी भए पनि प्रत्येक सेमेस्टरको 25,000 का दरले लुम्बिनी प्रदेश सरकारले दिने निर्णय गरेको छ। सायद हजुरहरूलाई यो निर्णय थाहा थिएन होला, मैले यहाँ राखिदिएँ। हजुरहरूले यो विस्तृत रूपमा बुझ्नका लागि भैरवामा रहेको सामाजिक डिभिजन कार्यालयमा गएर यहाँहरूले बुझेर यस्ता छात्रवृत्तिहरूको पनि आफूलाई सरकारले हामीलाई के गरेछ भन्ने भाइ बहिनीहरूका लागि पनि यो लिनका लागि पनि यहाँहरूलाई यो जानकारी पनि म आज दिन चाहन्छु। हामीले भन्छौँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार केही पनि हामीलाई काम गरेको छैन, तर कतिपय कुराहरू चाहिँ हामीले राम्रा कुराहरू पनि तपाईँहरू सार्वजनिक माध्यमबाट थाहा नपाउँदा पनि कति कुराहरू कति सेवाबाट हामी वञ्चित भएको कारणले पनि म यहाँहरूलाई लुम्बिनी प्रदेश सरकारले गरेका निर्णयहरू चाहिँ यहीँ सुनाएँ। र मलाई साँच्चैमा आज 4-5 बजेसम्म हजुरहरूसँग बसेर टाइम बिताउन मन थियो, तर मैले एउटा सरकारीमा प्रमुख अतिथिको रूपमा जानुपर्ने, 1 बजे पुग्नुपर्ने भैरवा, त्यही कारणले पनि म 11 बजे यहाँ आएको थिएँ। र मलाई धेरै समय बिताउन मन हुँदै गर्दा पनि मेरो बाध्यता छ, एउटा जनप्रतिनिधि हो, त्यहाँ पनि पुग्नुपर्छ। मेरो समस्यालाई पक्कै पनि यहाँहरूले बुझिदिनुहुन्छ भन्ने पनि म विश्वास गर्दै र म धेरै समय लिन चाहिनँ। म सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै विगतका वर्षमा जस्तै अब आउने वर्षमा पनि म हजुरहरूकै चेली यो कलेजप्रति के गर्नुपर्छ भन्ने हजुरहरूले मलाई भन्नुहोला। म सहयोग गर्नका लागि पनि